पहलमा देशमा विद्युतीकरणसँग सम्बन्धित योग्य अफिसरलाई विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनाएपछि साँच्चै मानिसहरूलाई एउटा आश्चर्य जस्तो भयो। केही महिनाभित्रै नेपाल त्यत्रो लोड सेडिङबाट आक्रान्त भएको देश लोड सेडिङ मुक्त देश भयो र साँच्चै यो निकै ठुलो उपलब्धि थियो। अब त्यहाँबाट यहाँसम्म आउँदा अब लोड सेडिङ मुक्त मात्र होइन, अब त विद्युत सरप्लस, धेरै विद्युत हुने र अब विदेशमा विद्युत बेच्न सक्ने र पर्ने अवस्थासम्म देश आइपुग्यो। यहाँ अहिले भर्खरै ऊर्जा मन्त्रीको हैसियतले पम्फाजीले जे राख्नुभयो यथार्थमा त्यही स्थिति छ। अब त हामी यातायात पनि विद्युतैबाट, चुलो चौको पनि विद्युतैबाट, सिँचाइ पनि विद्युतैबाट, सबै चिज विद्युतबाट गर्नेतिर यो देश अगाडि बढ्दैछ। हामीले लिएको निर्णयप्रति पनि गर्व गर्न चाहन्छु र यो क्षेत्रमा योगदान गर्ने सबैलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। साँच्चै इमान्दारीका साथ र दृढताको साथ देशको सेवा गर्ने कामलाई प्रभावकारी बनाउने उपायहरूको खोजी गर्यो भने त हुँदो रहेछ नि त, हुन सक्दो रहेछ नि। जसरी ऊर्जा मन्त्रालय अन्तर्गत विद्युतीकरणको प्रक्रिया या विद्युत उत्पादनसँग सम्बन्धित कामले प्रगति गर्यो, सबै मन्त्रालयले त्यसरी नै काम गर्ने हो भने यो देश बनाउन धेरै वर्ष लाग्दो रहेनछ। तपाईँ हामी नै हो नि, जति बेला पनि गर्मीले लोड सेडिङ भएर अँध्यारोमा बिताउनु परेको त हामी नै त हो। अहिले हामी आफै देशैभरि एउटा नयाँ परिस्थिति उपभोग गरिरहेका छौँ। यसरी नै काम गर्ने हो भने जनतालाई विकास र समृद्धिको नयाँ यात्रातिर सजिलै डोर्याउन सकिन्छ भन्ने प्रमाण पनि प्राधिकरणको तर्फबाट, ऊर्जा मन्त्रालयको तर्फबाट दिइएको छ।